सो गाइस चल्नुपर्ने हुन्छ, आफ्नो लागि अरू कसैले सोचिदिँदैन। सो अहिले धेरै गर्मी भए पनि म चाहिँ यतिकै बोकेर हिँडिरहेको छु, किनकि भरे माथि लेकमा त कसरी जाडो हुनेछ नि त, त्यही भएर। त्यही हो, हामी चाहिँ पिकेको यात्रामा मोटी छ अगाडि टक्क लाएर, पछाडि पक्षीहरू आउँदै हुनुहुन्छ, दाइहरू अगाडि गएको छ। हामी चाहिँ होला पनि 10-15 जना जति छौँ। बाइक तल राखेर पनि हाम्रो चाहिँ यात्रा चाहिँ सुरु भइसकेको छ। अबको 3 घन्टा हिँडेपछि चाहिँ हामी बेस क्याम्पमा पुग्नेछौँ आज चाहिँ भन्ने आशा लागिरहेछ। अब यति नै टाइम भन्न चाहिँ सकिँदैन होइन। सो त्यही हो, अब हिँड्दै जाउँ। सो गाइस हामी चाहिँ फाइनली माथि माथि आइसकेको छौँ नि त। टक्क अब एउटा दर्शन गर्ने ठाउँमा पुगिसकेका छौँ हामी चाहिँ। पछाडि हुनुहुन्छ टोलीहरू, हामी चाहिँ ठ्याक्क बिचमा हो। यहाँ पुग्नु भएको छ 2-4 जना ग्याङ्स गाइस। मोटी हिँड्दैछ त्यहाँनिर लखर लखर पालेर। ओए ढोग्ने ठाउँ पनि ढोग्दै नाच्छ त्यहाँ, त्यति साह्रो त होइन होला है। भगवान्, त्यो कुराको कडाइ भयो जस्तो अब नि यहाँनिर ट्याक्क लगाएर। वेट वाट्स तँले मलाई छोडेर गइस् यार, के हो कुराकानी यस्तो ट्याक्क लगाएर। गाइस रुख यहाँ मोटी छ यहाँ।
गाह्रो छ नानी, के गर्नु, बाटो उकालो छ।
सो गाइस हो ट्याप्प लगाएर घनघोर जङ्गलमा पुगिसकेका छौँ। यो घुम्न जाने, यता जाने उता जाने भन्ने चाहिँ नाम मात्रै हो भन्थ्यो, हो रहेछ गाइस। अब हेर्नु पछाडि नि हौ डिल कटेर गइसक्यो, अगाडितिर नि कोही छैन, एक्लै बिचमा त्यो घारीभित्र।
केही भएको छैन है।
भन्छ अरे
कहाँ हिँड्यो भने कहाँ हिँड्यो, काम साम छैन घरमा थपक्क न।
कहाँ हिँड्या हो के गरे हो थाहा पत्तो छैन होइन। हामी जाने चाहिँ कहाँ हो?
कबरा कति खोलेको हो?
यहाँ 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 यहाँ। आमामामा भगवान्, अब त यतातिर उ त्यस पो खोल्नु पर्ला छ म त। Wholesale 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 100 रुपियाँ 100 रुपियाँ ओन्ली ओन्ली 100 प्लिज, आउनुहोस् आउनुहोस् आउनुहोस्।
100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, हरेक सामान, हरेक सामान 100 रुपियाँ, हरेक सामान 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
यतै दोकान खोल्न पर्छ अहिले माथिको। ए गुड गुड बेलामा भन्नुभयो अहिले माथि त्यो के अरे बेस क्याम्पमा नपुग्दै त्यो माथि बाटोमा बस्यो, त्यो चाहिँ बन्द गर्न कस्तो
आम्मा कहाँ हिँड्नु भएको तपाईँहरू यस्तो सुनसान जङ्गलमा?
लुगा बोकेर हामीलाई छोडेर, हामीलाई छोडेर साथी हिँडेको हिँडै, साथी हिँडेको हिँडै, साथी हिँडेको हिँडै।
साथी हिरेको हिरै, साथी हिरेको हिरै।
अब हाम्रो अर्को स्टप गर्न त्यो माथि नाङ्गो पाखातिर हिँडेको, माथि नयाँ बिजनेस सुरु गरेको।
ल बिजनेस अहिले बेलुका पुगेपछि मात्र सुरु हुन्छ होइन।
सुरु चाहिँ भरे बेलुकैबाट भइहाल्छ, उद्घाटनको लागि मोटी पेमलिक शेर्पालाई मैले हेलिकप्टर मार्फत यता ल्याउने भइसकेँ।
त्यो पनि 50 रुपियाँ गर्ने हेलिकप्टरमा हो। यहाँ त म छु हो, क्यामेराम्यान चाहिँ म हो। नपत्ता हेर्नु हाम्रो यता र
हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको नाङ्गो रुख।
ओइ दामी छ है यहाँ भ्यू चाहिँ। झन् माथि पुगेपछि कति दामी देख्ला। Oh my god, oh my god. मैले खालि उल्टो हातबाट सुल्टो हातबाट बनाउँदो रहेछु, अनि त्यही भएर भिडियो राम्रो नआउँदो रहेछ क्या। अहिले थाहा भयो। यहाँ हिँड्नु नसक्ने चाहिँ राधिका कार्की, मिस राधिका कार्की हो। तर त यस्तो भ्यू छ यस्तो।
के हो बिजनेस सुरु गर्न गइरहेको, मेरो बिजनेसमा यसले पनि साथ सपोर्ट गर्छु भनेर आएको छ।
एउटा बिजनेस सुरु, एउटा डाँडा बल्ल बल्ल काट्यो, फेरि अर्को डाँडा आयो। अब यो डाँडा कहिले काट्ने हो भनेर।
खासै भन्नुपर्ने त केही पनि थिएन, गुनासो पोख्न आएको। अब घरबाट जाने बेलामा चाहिँ सबैले फकाए हामीलाई, जाउँ यस्तो घुमौँ आउँ, हामी सँगै लगेर सँगै ल्याउँछु भनेर भन्यो। अहिले लुगा एक बारी छ, यहाँ साथमा झोला पनि छ, अनि न अब यता अगाडि हेर्दा कोही छ न पछाडि हेर्दा कोही छ, मोटी र म मात्रै लखर लखर हिँड्दैछौँ। दिदी लुगा किन्नुहुन्छ?
कति हो
अहिले यहाँ तल चाहिँ 100 रुपियाँ एउटाको, अहिले माथि पिके डाँडा पुगेपछि चाहिँ एउटाको 500 हो। लगिदिनु न, धर्मै हुन्छ, लगिदिनुहुन्छ?
यो मन पर्यो।
ल हुन्छ, पैसा दिनु। अनि पैसा छैन, पछि दिँदा नि हुन्छ पैसा। ल धन्यवाद दिदी।